आउनुहोस्, आजको यस गहिरो विश्लेषणात्मक प्रस्तुतिमा प्रवेश गरौं। आजको यो सम्पूर्ण सामग्री पण्डित श्रीराम शर्मा आचार्यजीको मूल हिन्दी साहित्यमा आधारित छ। यसले मानव चेतनाको वास्तविक जागरणका लागि एउटा बलियो आधार खडा गर्छ। यो कुनै सामान्य विचार मात्र होइन है, यो त मानव जीवनलाई सही दिशा दिने एउटा एकदमै गहिरो मार्गदर्शन हो।
बाहिरबाट सरसरती हेर्दा मानिस र अन्य प्राणीहरूको जीवनचक्र उस्तै उस्तै लाग्न सक्छ, तर यहाँनिर एउटा एकदमै गहिरो सत्य लुकेको छ। मूल साहित्यले भन्छ, मानिस र पशु बीचको एकमात्र भिन्नता भनेको उनीहरूको विचारको उचाइ हो। साँच्चै भन्नुपर्दा यही वैचारिक उचाइले नै हाम्रो मानवतालाई परिभाषित गर्छ। हाम्रो शरीरले होइन, हाम्रो सोच्ने क्षमता र विचारको शुद्धताले पो हामीलाई विशिष्ट बनाएको हो त। जैविक अस्तित्व र मानव चेतनाको वास्तविक सम्भावनाबीच कति ठूलो अन्तर छ, विचार गरौँ त। खानु, सुत्नु र सन्तान जन्माउनु मात्रै जीवन पक्कै होइन। यो त पशुहरूको पनि दैनिकी हो। मानव जीवनको साँचो सार्थकता त उच्च विचार, आध्यात्मिक चेतना र सिङ्गो समाजको उत्थानमा मात्रै भेट्न सकिन्छ। जब हामी यो यथार्थलाई हृदयदेखि बुझ्छौं, तब मात्र हाम्रो चेतनाको वास्तविक विकास सुरु हुन्छ।
हाम्रा बाहिरी र भौतिक विशेषताहरू हाम्रो आन्तरिक विचारको अगाडि बिल्कुलै अर्थहीन छन्। साहित्यमा एकदमै स्पष्ट रूपमा भनिएको छ, मानिसमा जे जति विशेष गुण र महानता हुन्छ, त्यो भित्रको विचारधारा हो। जसरी सूर्यको भित्री तापले बाहिर संसारलाई उज्यालो दिन्छ नि, ठ्याक्कै त्यसरी नै मानिसको महानता उसको विचारको गहिराईमा निर्भर हुन्छ। बाहिरी आवरण जतिसुकै राम्रो किन नहोस्, भित्री विचार बिना त्यो एकदमै खोक्रो हुन्छ।
दैनिक जीवनको यो सामान्य चक्रभन्दा अलि बाहिर निस्केर सोच्नु आजको एकदमै ठूलो आवश्यकता हो। किनभने केवल आफ्नो पेट र सन्तान जन्माउने कार्यमा मात्र सीमित रहने व्यक्ति क्षुद्र मानिस हो। निरन्तर बगिरहने नदी जस्तै हाम्रा विचारहरू पनि आफ्नै स्वार्थभन्दा धेरै माथि उठेर फराकिलो हुनु एकदमै जरुरी छ। सीमित स्वार्थमा मात्रै बाँच्नु भनेको त मानव हुनुको त्यो असीमित सम्भावनालाई नै मार्नु सरह हो।
अनि साँचो अनुभूति भनेको कुनै बाहिरी वा भौतिक सफलता पक्कै होइन। मानिसको स्तर र अनुभूति पूर्ण रूपमा उसको उच्च विचारमा निर्भर हुन्छ। आकाशमा स्वतन्त्र रूपले उडिरहेका बादलहरू जस्तै हाम्रा विचारहरू जति माथि उठ्छन्, जीवनलाई हेर्ने दृष्टिकोण पनि त्यति नै फराकिलो हुँदै जान्छ। हाम्रो चेतनाको उडान नै वास्तवमा हाम्रो साँचो उचाइ हो।
तर आजको यथार्थ हेर्ने हो भने दुर्भाग्यवश मानवताको बौद्धिक आहार अत्यन्त प्रदूषित हुँदै गएको छ। मस्तिष्कको पतन कसरी भइरहेको छ भने टाढाका कुलदेवीहरूमाथि अन्धविश्वास राख्ने र ज्योतिष वा चिनाप्रति अनावश्यक निर्भरता देखाउने प्रवृत्ति बढ्दो छ। यस्तो प्रदूषित र पतन गराउने साहित्यको निरन्तर उपभोगले हाम्रो मौलिक र तार्किक सोच्ने क्षमतालाई नै भित्रभित्रै नष्ट गरिरहेको छ। सत्यबाट तर्किँदै हामी केवल भ्रमको खेती गरिरहेका छौँ।
अब यो पतनको ठिक उल्टो मानवता आफ्नो बौद्धिक शिखरमा पुग्दा कस्तो देखिन्छ त? एकदमै सुन्दर ढङ्गले भनिएको छ, जब मानिसले उच्च विचारहरू राख्दछ, उसको जीवन देवत्व जस्तै देखिन्छ। उच्च विचारले नै हामीलाई सामान्य प्राणीको स्तरबाट उठाएर देवत्वको नजिक पुर्याउने असीमित क्षमता राख्छ। यस्तो अवस्थामा पुगेपछि उठ्ने हरेक कदम समाजको भलाइतर्फ मात्रै अग्रसर हुन्छन्। हाम्रो विचार प्रक्रियामै सम्पूर्ण ब्रह्माण्डको नियम लुकेको हुन्छ। ईश्वरले निरन्तर मानिसहरूलाई उनीहरूको आचरण, विचार र कर्म अनुसार फल दिनुहुन्छ। जसरी बाक्लो बादललाई चिरेर आउने सूर्यको किरणले अन्धकार हटाउँछ, शुद्ध विचारले पनि निरन्तर सकारात्मक फलतर्फ नै डोर्याउँछ। हाम्रो कर्मको मुख्य बिउ भनेकै हाम्रो विचार हो र त्यही विचार अनुसार नै भविष्य तय हुने हो।
इतिहासलाई फर्केर हेर्दा ऐतिहासिक व्यवस्थाहरूले कसरी मानिसको आलोचनात्मक सोचलाई जानाजानी दबायो भन्ने कुरा बुझ्न अत्यन्त जरुरी छ। पण्डावादले मानिसहरूलाई बौद्धिक दृष्टिकोणबाट दास बनाउने प्रयास गर्यो। समाजमा आफ्नो नियन्त्रण कायम राख्नकै लागि सोच्ने र प्रश्न गर्ने स्वतन्त्रता लुटिएको थियो। सत्यको खोजी गर्नबाट वञ्चित गरेर मानिसलाई केवल परम्पराको दास बनाइयो।
राजनीतिक शक्तिहरूले पनि ठ्याक्कै यही समानान्तर बाटो अपनाए। सामन्तवादले निरन्तर विचारशीलताको प्रसारलाई रोक्ने प्रयास गर्यो। आम मानिसहरू बौद्धिक रूपमा निदाइरहन् र न्यायको लागि कुनै आवाज नउठोस् भनेर सत्ताले सदैव विचारको स्वतन्त्रतालाई कुण्ठित गरिरह्यो। यो एउटा यस्तो सुनियोजित षड्यन्त्र थियो जसले चेतनाको विकासलाई शताब्दीौंसम्म रोकेर राख्यो।
आज हामीसँग राजनीतिक स्वतन्त्रता त पक्कै होला, तर एउटा तितो सत्य के हो भने नि, हामी अझै पनि गम्भीर रूपमा बौद्धिक दासत्वमा फसेका छौं।
हाम्रा दिमागहरू अझै पनि पुराना अन्धविश्वास र गलत मान्यताहरूको जन्जिरले बाँधिएकै छन्, जसले हाम्रो असीमित सम्भावनालाई नराम्ररी खुम्च्याइरहेको छ। भौतिक रूपमा मुक्त भए पनि वैचारिक रूपमा अझै कैद छौं हामी।
समाजको यो सम्पूर्ण पतनलाई एउटै तत्त्वमा निचोड्न सकिन्छ। मूल साहित्य ल्याउँछ, समाजमा फैलिएका विकृतिहरूको एकमात्र कारण मानिसको गलत सोच हो। आज जति पनि समस्या, भ्रष्टाचार र कुरीतिहरू देखिएका छन्, ती कुनै बाहिरी कारणले होइनन्, बरु हाम्रै वैचारिक प्रदूषणका प्रत्यक्ष परिणाम हुन्। यो सोचको जरालाई सफा नगरी बाहिरी सुधारले मात्रै केही पार लाग्दैन।
समस्याको गहिराई बुझिसकेपछि अब समाधानतर्फ लागौं। मानिसलाई पतन हुनबाट जोगाउन हामीलाई उनीहरूको विचारमा परिवर्तन ल्याउने उपकरणहरू चाहिन्छ। मानिसको पतनलाई साँच्ची नै रोक्ने हो भने बाहिरी आवरण मर्मत गरेर मात्रै पुग्दैन, हाम्रो सोच्ने तरिकालाई नै जरोदेखि परिवर्तन गर्नुपर्ने हुन्छ। यो नै वास्तवमा एकमात्र दिगो समाधान हो। यसैले चेतनालाई उच्च बनाउन एउटा महान विचार क्रान्तिको आवश्यकता छ। मानिसले आफ्नो सोच्ने शैलीमा आमूल परिवर्तन ल्याउनै पर्छ। सानातिना सुधारले मात्र अब हुँदैन। चेतनाको पूर्ण रूपान्तरणका लागि वैचारिक स्तरमै एउटा ठूलो क्रान्ति अनिवार्य भइसकेको छ। र यो क्रान्ति कुनै हतियारले होइन, केवल शुद्ध विचारले मात्र सफल हुन सक्छ। अनि यो वैचारिक क्रान्ति लड्ने सबैभन्दा विशिष्ट र शक्तिशाली माध्यम हो ज्ञान यज्ञ। यो ज्ञान यज्ञ कुनै साधारण कर्मकाण्ड वा आगोको पूजा बिल्कुलै होइन। यो त समाजको बौद्धिक आहारलाई शुद्ध गर्ने र सम्पूर्ण मानवताको चेतनालाई उचाइमा पुर्याउने एउटा निरन्तर चलिरहने महान अभियान हो। यसले अज्ञानताको अन्धकारलाई हटाएर ज्ञानको दिव्य प्रकाश छर्छ।
बाहिरी समस्याहरूसँग जुझ्नुभन्दा मानिसको मस्तिष्कलाई सुधार गर्नु कति धेरै प्रभावकारी हुन्छ, सुन्नुहोस् है त। यदि हामीले मानिसहरूको बुद्धि र बुझाइलाई बदल्यौं भने 99% मानव समस्याहरू आफै समाधान हुनेछन्। विचार सुध्रिन साथ यो संसार आफै सुध्रिन थाल्छ। यो एउटा यस्तो अचूक सूत्र हो जसले सम्पूर्ण समाजको ढाँचालाई नै बदल्न सक्छ।
विशाल नदीमा फैलिने छालहरू जस्तै जब हाम्रा विचारहरू व्यक्तिगत स्वार्थ र इच्छाहरूभन्दा माथि उठ्छन्, तब एक अद्भुत अन्तर्सम्बन्धको सृजना हुन्छ। ती विचारहरू जसले मानिसलाई यति विशाल बनाउँछ कि ऊ सम्पूर्ण समाजको अभिन्न अङ्ग बन्छ। व्यक्तिको चेतनाको विस्तार नै अन्ततः सिङ्गो समाजको सबैभन्दा ठूलो शक्ति बन्न पुग्छ। यस्तो उच्च वैचारिक स्तरले दैनिक जीवनलाई कसरी बदल्छ त? यदि यो विचारको स्तर कायम राखियो भने मानिसले जे काम गरे पनि त्यसले गौरव उत्पन्न गर्नेछ। यसको सीधा अर्थ हो, उच्च विचारले भरिएको मानिसले गर्ने जुनसुकै साधारण काम पनि एकदमै पवित्र बन्छ। कामको आकारले होइन, त्यसको पछाडि लुकेको दृष्टिकोणले त्यसलाई गौरवशाली बनाउँछ।
अब यो ज्ञानयज्ञमा व्यावहारिक रूपमा कसरी सहभागी हुने त? यसका तीनवटा एकदमै स्पष्ट चरणहरू छन्। पहिलो, आफ्नो दैनिक समय र सम्पत्तिको केही अंश दान गर्ने। दोस्रो, आफ्नै घरमा एउटा सानो पुस्तकालय बनाउने। र तेस्रो, यात्रा गर्दा ज्ञान फैलाउन सानो झोला पुस्तकालय बोक्ने। सुन्दा सरल लाग्न सक्छन्, तर यी अत्यन्तै शक्तिशाली कदमहरू हुन्।
परिवर्तनका ठूला कुरा मात्र गरेर त केही हुँदैन। यसका लागि दैनिक रूपमा भौतिक र समयको बलिदान आवश्यक पर्छ। मानिसहरूले आफ्नो समयको एक अंश र सम्पत्तिको एक अंश छुट्याउनै पर्छ। जसरी निरन्तर बग्ने झरनाले कडा चट्टानलाई पनि आकार दिन्छ नि, त्यस्तै हाम्रो सानो तर निरन्तरको योगदानले यो समाजलाई बदल्न सक्छ।
हामीले शरीर र आत्मालाई कसरी पोषण दिन्छौँ भन्ने कुरालाई यसरी बुझ्न सकिन्छ। मन र आत्माको भोक मेटाउन प्रत्येक घरमा ज्ञानको भान्सा हुनुपर्छ। जसरी शरीरलाई बचाउन भान्सा कोठामा खाना पाक्नु अनिवार्य हुन्छ, ठीक त्यसरी नै आत्मालाई जीवन्त राख्न बौद्धिक पोषण प्रदान गर्ने यस्तो ज्ञानको भान्सा पनि प्रत्येक घरमा हुनैपर्छ।
आध्यात्मिक र बौद्धिक रूपमा जागृत घर निर्माणका लागि यो कुनै रहर मात्र होइन, आवश्यकता हो। प्रत्येक घरमा एउटा सानो घरेलु पुस्तकालय हुनैपर्छ। असल साहित्यले भरिएको पुस्तकालय नै त्यो वास्तविक सम्पत्ति हो जसले आउने पुस्ताको चेतनालाई उज्यालो र सही दिशा दिन्छ। यो हाम्रो सन्ततिप्रतिको सबैभन्दा ठूलो दायित्व पनि हो।
तर घरमा किताबहरू मात्रै सजाएर पुग्दैन भन्ने कठोर वास्तविकता पनि मनन गर्नुपर्छ। आज अवस्था यस्तो भइसक्यो कि ज्ञानप्रतिको मानव जातिको भोक मरिसकेको छ। यो चाहनालाई जगाउनु अत्यावश्यक छ।
मानिसहरू सस्तो मनोरञ्जनमा घण्टौं समय खेर फाल्न तयार छन्, तर ज्ञानको महत्व बुझ्न तयार छैनन्। त्यसैले त्यो सुतेको भोकलाई पुनः जगाउनु आजको सबैभन्दा ठूलो चुनौती हो। अन्त्यमा, ज्ञान फैलाउने यो अभियानलाई दैनिक जीवनको अभिन्न हिस्सा बनाउनुहोस्। झोला पुस्तकालय कायम राख्नुहोस्। ज्ञान फैलाउन 5देखि 25 पुस्तकहरू भएको सानो झोला बोक्नुहोस्। जहाँ जाँदा पनि ज्ञान बाँड्ने यो अवधारणा साँच्ची नै अद्भुत छ। अब एउटै महत्त्वपूर्ण प्रश्न बाँकी रहन्छ। के मानव जातिले आज आफ्नो निदाएको चेतनालाई जगाएर यो महान विचार क्रान्तिमा सामेल हुने अठोट गर्ला त? यो गहिरो निर्णय अब हाम्रै हातमा छ।